साताब्यापी छैटौं राष्ट्रिय कर दिवसको अवसरमा काठमाडौंमा आयोजित कार्यक्रमका सहभागीहरुले राज्यले कर प्रणालीलाई सरल र सहज बनाउनु पर्नेमा जोड दिएका छन्। राज्यले कर प्रणालीलाई जटिल बनाउँदा लक्ष्य अनुसारको राजस्व नउठेको जनाउँदै सरल र सहज प्रणाली अपनाउन जोड दिएका हुन्। बुधबार आर्थिक पत्रकार समाज सेजन र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा भएको कार्यक्रममा राज्यले कर प्रणालीलाई अझ बढी प्रभावकारी र लक्ष्य अनुरूपको राजस्व संकलन गर्नको लागि कर प्रणालीलाई सरल बनाउनु पर्नेमा जोड दिएका छन्। कर सम्बन्धी जनचेतना जगाउने र सबभन्दा बढी कर तिर्ने, कर सम्बन्धी औपचारिकताहरू राम्रोसँग पालना गर्नुपर्ने नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले बताउनुभयो।
अबका दिनहरूमा अबको अर्थतन्त्रलाई चाहिँ त्यो सर्टेन्टी बेस्ड नन आर्बिट्रेरी बनाउँदै लग्नु पर्यो। त्यसको लागि कर कानुनमा हामीले अलिकति सिम्प्लिफाइड गर्नु जरुरी छ। कर कानुनलाई बुझिने भाषामा, कहिलेकाहीँ मलाई नेपाली राम्रो दक्षता भएको, जहिलेसुकै नेपालीमा राम्रो नम्बर ल्याएको विद्यार्थी हुँ, तर कर कानुन पढ्दा कहिलेकाहीँ मै कन्फ्युज हुन्छु, तपाईँहरू पनि कन्फ्युज पक्कै हुनुहुन्छ। मैले कतिपय चार्टर एकाउन्टेन्टहरूलाई सोध्छु, how do you define this particular clause भन्दा बडा गाह्रो छ सर, यो चाहिँ सम्बन्धित अधिकृतले भने जस्तै हुन्छ यो।
कर प्रणाली तथा कर प्रशासनको विषयमा सघाउने, कर प्रणालीलाई राम्रोसँग कार्यान्वयन गर्न मद्दत गर्ने करदाता, कर प्रशासक, कर विज्ञ तथा कर व्यवसायीहरूलाई राज्यले सम्मान गर्नुपर्ने सहभागीहरूले बताएका छन्। नेपालको कर प्रणालीमा आमूल सुधार गर्ने उद्देश्यले मूल्य अभिवृद्धि कर लागू गर्न 2050 भदौदेखि कार्य सुरु गरिएको थियो। नेपालको कर प्रणालीमा मूल्य अभिवृद्धि करको अहम भूमिकालाई मध्यनजर गरी नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागले 2069 देखि नेपालमा मूल्य अभिवृद्धि कर लागू गरेको हो।